आदरणीय श्रोता, आज मैले ग्रेटर नेपाल र सुगौली सन्धिलाई प्रस्तुतिको विषय बनाएको छु। यो हामी सबै नेपालीको प्रतिष्ठा र गौरवको विषय हो। दार्चुला जिल्लाको कालापानीदेखि लिम्पियाधुरासम्मको 37,000 वर्ग किलोमिटर नेपाली भूमि अहिले भारतको कब्जामा छ। सो बाहेक भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 21 जिल्लाको विभिन्न 54 स्थानको थप 23,000 गरी जम्मा 60,000 वर्ग किलोमिटर नेपाली भूमि अहिले भारतले कब्जा गरिरहेको छ। श्रोता, हामीले बिर्सनु नहुने कुरा के हो भने सन् 1816 अर्थात् विक्रम सम्वत 1872 भएको सुगौली सन्धि नेपालले भारतसँग होइन, भारतलाई उपनिवेश बनाएर शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरेको थियो। त्यसबेला भारतको त स्वतन्त्र अस्तित्व नै थिएन। सुगौली सन्धि ताकाको ग्रेटर नेपालको सीमा कहाँदेखि कहाँसम्म थियो, सन्धिपछि कति घट्यो वा बढ्यो, यो नेपालीको मात्र होइन, इतिहास प्रेमी विश्वकै सम्पूर्ण श्रोताको चासोको विषय हो। श्रोता, सुगौली सन्धि अगाडि नेपालको पूर्वी सीमा टिस्टा नदी र पश्चिमी सीमा काङ्गडा नदी थियो। स्मरण रहोस्, टिस्टा नदी भारतको सिक्किम र दार्जिलिङभन्दा पूर्व पर्छ। काङ्गडा नदी भारतको उत्तराखण्ड राज्यको पश्चिमी क्षेत्रमा पर्ने कुमाउँ, गढवाल र सिमलाभन्दा पश्चिम पर्छ। यसैगरी उत्तरको हिमालय पर्वतदेखि दक्षिणमा भारतकै उत्तर प्रदेशको गोरखपुरदेखि पूर्वको बिहारको मुजफ्फरपुर हुँदै कटिहारसम्मको क्षेत्र नेपालको थियो। यही चार किल्लाभित्रको भागलाई ग्रेटर नेपाल भनिन्थ्यो, जुन अहिलेको नेपालभन्दा 1.5 गुणा ठुलो थियो। सुगौली सन्धि अगाडि नेपालको पूर्वी सीमा भुटानसम्म र दक्षिण पूर्वी सीमा बङ्गलादेशसम्म जोडिन्थ्यो। श्रोता, सुगौली सन्धिले भने हाम्रो देशको सीमा पूर्वमा मेची नदी र पश्चिममा काली नदीसम्म तथा दक्षिणमा हालकै सीमा क्षेत्रभित्रै खुम्च्याइदियो। श्रोता, सुगौली सन्धि अगाडि ग्रेटर नेपालको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर थियो। सुगौली सन्धिपछि 1,86,734 वर्ग किलोमिटर घटेर जम्मा 1,47,516 वर्ग किलोमिटर मात्रै कायम भयो। श्रोता, सुगौली सन्धिको 131 वर्षपछि वा सन् 1947 अर्थात् विक्रम सम्वत 2003 सालमा भारत ब्रिटेनको उपनिवेशबाट मुक्त भई स्वतन्त्र भएको थियो। यदि नेपालले चाहेको भए ब्रिटिस शासकसँग गरेको सुगौली सन्धि पनि ब्रिटिस उपनिवेश हटेसँगै नेपालले भङ्ग गर्न सक्थ्यो। त्यस बेलाका नेपाली शासकहरू राष्ट्ररक्षाको निम्ति, देश र देशवासीको भविष्यको निम्ति तथा अग्रज पुर्खाले राष्ट्र रक्षार्थ गरेको त्याग र बलिदानको कदरको निम्ति संवेदनशील हुन्थे भने अङ्ग्रेज हटेसँगै ग्रेटर नेपाल कायमै भएको घोषणा गर्न सक्थे। लगत्तै ग्रेटर नेपाल फिर्ता गर्न भारतीय समकक्षीसँग वार्ता चलाउँथे। तर श्रोता, त्यस बेलाका राणा शासकको सत्ता नै धरापमा थियो। सचेत युवा नेताहरू राणा शासन हटाउने अभियानमै जुटेका थिए। त्यसैको परिणाम ग्रेटर नेपालतर्फ कसैको ध्यान पुगेन। त्यसपछि मुलुकमा उत्पन्न भएको राजनैतिक अस्थिरताले त भारतीय स्वार्थलाई नै बढावा दिँदै ल्यायो। श्रोता, 2008 सालमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको विशेष अनुरोधमा नेपाली सेनालाई प्रशिक्षित गराउन र सेना सुदृढीकरण गर्न झिकाइएका 225 भारतीय सैनिक क्रमशः थपिँदै अभ्यासकै बहानामा ताप्लेजुङको ओलाङचुङ गोलादेखि दार्चुलाको कालापानीसम्मको 18 सीमा नाकामा तैनात गरियो। लामो कूटनैतिक प्रयासपछि अन्ततः 18 वर्षपछि प्रधानमन्त्री कीर्तिनिधि विष्टकै कार्यकाल 2026 सालमा 17वटा सैनिक पोस्ट हटे पनि कालापानीको हटेन। अझै विस्तारित हुँदै कालापानीदेखि लिम्पियाधुरासम्मकै 37,000 वर्ग किलोमिटर नेपाली भूमि नै कब्जा गरी बस्यो। श्रोता, मातृभूमिको रक्षार्थ नेपाली वीर वीराङ्गनाले पूर्वको पर्सादेखि सिन्धुलीगढी, जितगढी हुँदै पश्चिमको नालापानी देउथलसम्म 7वटा भीषण युद्ध अङ्ग्रेजसँग लडेका थिए। युद्धमा नेपाली सेनालाई साथ दिँदै ठूलो सङ्ख्याका सर्वसाधारण महिला, पुरुष र त्यो बेलाका बालबालिकाले पनि युद्ध लडेका थिए। ग्रेटर नेपाल निर्माणमा राज्यका पदाधिकारीको हैसियतमा भीमसेन थापा, अमरसिंह थापा, वीरभक्ति थापा, बलभद्र कुँवर, उजिर सिंह, रामकृष्ण कुँवर, वंशु गुरुङ र वंशराज पाण्डे समेतका वीरले जीवज्यानको परवाह नगरी युद्ध लडेका थिए। रामेछापवासी सामान्य नागरिक रामचन्द्र प्रसाईले त नेपाल उपत्यका कब्जा गर्न अङ्ग्रेज फौज आउँदैछ, त्यसलाई सिन्धुली भन्ज्याङबाटै लखेट्नुपर्छ भनी पत्रै पठाएर पृथ्वीनारायण शाहलाई सजग गराएका थिए। रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई नगदै रु 2000 सहयोग गरे। युद्ध लड्ने नेपालीको निम्ति रसद पानीको व्यवस्था गरे। यति मात्र होइन, रामेछाप भेगका सम्पूर्ण जनसेना नै बटुली आफैले जनसेनापतिको भूमिकामा युद्ध लडेका थिए। यसै गरी सिन्धुलीवासी जयनारायण थापा मगरले पनि सिन्धुली भेगका जनसेना बटुली युद्ध लडेका थिए। स्मरण रहोस् श्रोता, सिन्धुलीगढीको बाटो हुँदै नेपाल उपत्यका कब्जा गर्न आएका 2400 अङ्ग्रेज फौजमध्ये 1600लाई नेपाली वीरहरूले युद्धस्थलमै हताहत बनाई बचेका 800लाई लखेटेर काठमाडौँ उपत्यकालाई जोगाएका थिए। नेपाली वीरहरूले अङ्ग्रेजको 300 नाल हतियार र एक थान तोप समेत आफ्नो कब्जामा लिएका थिए। उनै वीर वीराङ्गनाका सन्तति हामी 3 करोड नेपाली हाम्रा पुर्खाको रगत पसिनाले बनाएको ग्रेटर नेपाल फर्काउन अहिले पनि तयार छौँ। यसैले यस क्रममा अहिलेका उदयमान जेएनजी पुस्ता लगायत सम्पूर्ण नेपालीहरूलाई हाम्रो राष्ट्रिय अस्मिता रक्षार्थ सुझबुझका साथ कूटनैतिक पहल गर्दै क्रमशः अगाडि बढ्न यही कार्यक्रम मार्फत म विशेष अनुरोध पनि गर्दछु। श्रोता, काली नदी लिम्पियाधुरा पश्चिमको हो, लिम्पियाधुरा पूर्वको भूभाग नेपाली हो भनी देखाउने भारतद्वारा प्रकाशित यिनै नक्सा नै हाम्रा प्रमाण हुन्। हेरौँ, जसलाई भारतको हेपा प्रवृत्तिले अहिले महत्त्व दिएको छैन। यो हो सुगौली सन्धिको 3 वर्षपछि वा सन् 1819 अर्थात् विक्रम सम्वत 1875मा सर्वे अफ इन्डियाले आफ्नो भूक्षेत्र देखाई जारी गरेको कुमाउँ प्रदेशको नक्सा। यो हो अर्को सर्वे अफ इन्डियाले नै सन् 1827 वा विक्रम सम्वत 1883मा जारी गरेको कुमाउँ गढवालको अर्को नक्सा। यो हो भारतले नै सन् 1830 वा विक्रम सम्वत 1886मा जारी गरेको भारतकै पश्चिमी प्रान्तको नक्सा। यो पनि भारतले नै सन् 1859 वा विक्रम सम्वत 1915मा जारी गरेको कुमाउँ गढवालको अर्को नक्सा। यो हो भारतले नै सन् 1894 वा विक्रम सम्वत 1950मा जारी गरेको कुमाउँ प्रदेशको अर्को नक्सा। श्रोता, भारतले नै प्रकाशित गरेका यी सबै नक्साले कालापानीदेखि लिम्पियाधुरासम्मको काली नदी पूर्वको भूभाग नेपालको भनी बताइरहेको छ। श्रोता, भारतले मात्र होइन, बेलायतकै अक्सफोर्ड युनिभर्सिटी प्रेसले सन् 1915 वा विक्रम सम्वत 1971देखि हालसम्म लगातार 110 वर्षसम्म प्रकाशन गर्दै ल्याएको विश्वचर्चित हाइली डिटेल म्याप मानिने अक्सफोर्ड स्कुल एटलासले काली नदी कालापानी पूर्वको खोल्सो होइन, लिम्पियाधुरा पश्चिमको हो भनी बताउँदै आएको छ, जसलाई यो नक्सामा हेर्न सकिन्छ। यसै गरी श्रोता, यो हो राणा प्रधानमन्त्री चन्द्र शमशेरले दार्चुला जिल्लाको कालापानी लिम्पियाधुरा क्षेत्रका गब्र्याङ, गुन्जी, कुटी लगायतका 5 गाउँका मुखियालाई गाउँमा थिचोमिचो हुन नदिनु भनी विक्रम सम्वत 1961मा पठाएको पत्र। यसको अलावा सो क्षेत्रका जनताको जग्गाधनी पूर्जा, मालपोत तिरेको रसिद, त्यहाँका घरायसी लिखत प्रमाण तथा स्थानीय बासिन्दा स्वयं नै हाम्रो मजबुत प्रमाण हुन्। श्रोता महानुभावहरूको जानकारीको लागि सुगौली सन्धिको पहिलो पृष्ठको प्रतिलिपि र दुवैतर्फबाट पारित भएको सन्धिका धाराहरूको रूपान्तरित झलक दृष्टान्तको लागि यहाँ प्रस्तुत गरेको छु, हेर्न अनुरोध गर्दछु। अन्त्यमा श्रोतासँग मेरो विशेष अनुरोध के छ भने भारतले नेपाललाई कतिसम्म हेपेको छ भन्ने कुरा त माथि प्रस्तुत गरिएका प्रमाणहरूले नै बताउँछ। हाम्रा अग्रज पुर्खाले रगत पसिना बगाएको मातृभूमिको अस्मिता रक्षा गर्ने दायित्व हामी सन्ततिहरूकै हो। यसैले यो भिडियोलाई आफ्नो फेसबुक मार्फत सक्दो सेयर गरी सम्पूर्ण श्रोतासम्म पुर्याई अन्यायको विरुद्ध एकजुट बन्न सबैलाई अभिप्रेरित गरौँ। श्रोता, आजलाई यतिमै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।